गाइज हामी चाहिँ मौलाकालीको मन्दिर दर्शन गरेर फर्क्यो गाइज है। तर बाटोको चाहिँ काम छैन, माको बाटो भनेको लास्टै चिप्लो लडेर हेर्नुहोस्, माटै माटो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ, चिप्लो माटो गाइज, यस्तो चिप्लो छ बाटो, बाटो यस्तै हो, एकदम लो हिँड्नुपर्ने गाइज, लास्टै भएको छ आज बाटो खत्तम भएको छ गाइज, तपाईँहरूले देख्न सक्नुहुनेछ। बाटो लास्टै एकदम चिप्लो माटो के, अब बाटो पनि एकदम खराबी, त्यही माथि पानी परेको, हिजो रातभरि पानी परेको, हिजो रातभरिको पानीले त बाटो एकदम चिप्लो बनाइदियो गाइज। तर हामी आउन सकेन गाडीमा यहीँसम्मै। हाम्रो अटो स्ट्यान्ड चाहिँ यहीँ हो, यहाँ अटो राख्नुपर्ने ठाउँ, तर यहाँसम्म आइपुग्न सकेन गाडीहरू गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आइपुग्नु पर्ने जबरजस्तीले एउटा बाइक आएको रहेछ गाइज। तर यस्तो चिप्लो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब फर्केको गाइज, अब यहीँबाट चढ्नुपर्छ। अब मौलाकालीको मन्दिर त यही सिँढीबाट हो गाइज। उफ, यस्तै गाह्रो छ हौ, गाह्रो छ, बाटो छ खराबी छ, के गर्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको अवस्था गाइज, तपाईँहरूले हेर्नुहोस् बाटोको अवस्था यही हो। अघि नै आउने बेलामा गाडी सुतेर बसिरहेको थियो, अहिले पनि सुतेरै बसिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो चाहिँ यसरी जानुपर्ने गाइज है, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। तर यस्तो यस्तो हुने गरेर आउनुपर्छ गाडीलाई, यो त चिप्लिने हो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु यस्तो त्यति त्यति चिप्लिन्छ। बाइक त यहीँ सुतिरहेको छ एउटा, आउन नसकेर। पानी हिजो रातभरिको पानीले यस्तो चिप्लो बनाइदिँदो रहेछ, यहाँ आउनै नसक्ने जस्तै बनाइदियो गाइज। हेर्नु त बिचरा सुतेको यसलाई बिचरा राति उठाएर ल्याएछ, राति उठाएर ल्याएपछि सुतिहाल्छ नि बिचरा, किन निन्द्रै पुगेको थिएन रहेछ। बाबु निन्द्रा पुगेको छैन र? छैन अरे, ऊ सुते सुतेछ रातभरिको निन्द्रा। अब रातभरि अब निन्द्रा पुग्ने गरी सुत्न पाएन बिचरा, अनि उठाएर ल्याएछ यसको मालिकले बिचरा। हाम्रो चाहिँ गाई तलतिरै सुतेर बसिरहेछ। मैले चाहिँ बिहान मात्रै उठाएर लिएर आएको थियो, तर माथि आउन मानेन त्यो, म तलै बस्छु भने। ढेडुवा, अलि ढेडुवा, ढेडु सक्नुहुन्छ गाई चाहिँ, ढेडुवा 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 चाहिँ मौलाकालीको मन्दिरमा रक्षा गर्ने ढेडुवाहरू हो गाई। तपाईँहरू उफ्रिरहेको देख्न सक्नुहुन्छ। हेर्नु त गाइज, जङ्गलैभरि छ यहाँ। पुरा गाडी चाहिँ यहीँ बसेछ बिचरा, यसलाई पनि आमा लोड परेछ नि त गाइज। त हाम्रो साँडेहरू यहीँ सुतिरहेछ, तपाईँहरू देख्न सक्नु। हेर्नु त, त्यो त जोत्नु पर्ने थियो, घाँस खुवाएर मात्रै जोत्ने। अब ऊ गराइदिन्छ बारी त ब्ल्याङ ब्लुङ बनाइ।